निम्त्याउन चाहे सम्मानको लागि। त्यसै गरी शिवालय टोल विकास संस्थाबाट बसन्ता पन्तज्यू, उहाँलाई पनि म मञ्चमा निम्त्याउन चाहे। यहाँहरू क्रमशः आइदिनु होला। त्यसै गरी लक्ष्मी टोल विकास संस्थाबाट रामप्रसाद ज्ञवालीज्यू, उहाँलाई पनि म स्टेजमा निम्त्याउन चाहे। यहाँहरू क्रमशः नामअनुसार आइदिनु होला। त्यसै गरी मालिका टोल विकास संस्थाबाट गोपाल थापा, उहाँ चाहिँ कार्यवाहक हुनुहुन्छ अहिले भनेर भन्नुभएको छ। उहाँलाई पनि म मञ्चमा निम्त्याउन चाहे माला र टिकाले सम्मानको लागि। त्यसै गरी सिद्धेश्वर टोल विकास संस्थाबाट, अघि सरले भन्नुभयो, धेरै नै चुनौती भएको टोल थियो यो, कमला कुँवर ज्यू जहाँ कहीँ हुनुहुन्छ मञ्चमा आएर सम्मान ग्रहण गरिदिनु हुन पनि म अनुरोध गर्दछु। सिद्धेश्वरबाट लेखनाथ भट्टराईज्यू आइपुग्नु भएको छ, उहाँलाई पनि हामी मञ्चमा निम्त्याउन चाहन्छौँ। त्यसै गरी त्रिशक्ति टोल विकास संस्थाबाट केशव राज कडेलज्यू हुनुहुन्छ, उहाँलाई पनि मञ्चमा हामी माला र टिकाको सम्मानको लागि निम्त्याउँदछौँ। अब मसँग तीनवटा टोल विकास संस्थाको नाम रहेको छ। यी तीनवटा त्रिशक्तिबाट राजेन्द्र पौडेलज्यू आउनुभएको छ, उहाँलाई पनि म माला र टिकाले सम्मान लिइदिनु हुन अनुरोध गर्छु। अब मेरो हातमा तीनवटा टोल विकास संस्था रहेको छ, म क्रमशः नाम लिन्छु। यो तीनवटा मध्ये मलाई जानकारीमा आएअनुसार क्रमशः म तेस्रो, दोस्रो र पहिलो टोलको नाम लिन जाँदैछु। उहाँहरूलाई अझ तालीले हामी सम्मान गरौँ। म तेस्रोमा नाम लिँदैछु संसारी माई टोल विकास संस्थाको तर्फबाट झरी प्रसाद पौडेलज्यू, उहाँलाई चाहिँ म मञ्चमा निम्त्याउँदछु सम्मानको लागि। यो पुरै तेस्रो टोल हुन सफल भएको छ। त्यसै गरी मध्यबिन्दु टोल विकास संस्थाबाट चन्द्रकान्ता सापकोटाज्यू, उहाँ चाहिँ आज अनुपस्थित हुनुहुन्छ भन्ने मैले सुनेको थिएँ। उहाँको प्रतिनिधित्व गरेर अर्का कोही प्रतिनिधि आइदिनु हुन पनि अनुरोध गर्दछु। मध्यबिन्दु दोस्रो टोल घोषित भएको छ। शान्ता भण्डारीज्यू प्रतिनिधि भएर आउनुभएको छ मध्यबिन्दुबाट, उहाँलाई पनि तालीले सम्मान गरौँ। र अघि सरले भनिसक्नुभयो, नेपालकै पहिलो शून्य पोलिथिन टोल हुन सफल भएको छ जागृति टोल विकास समिति, र उहाँबाट गोबहादुर थापाज्यूलाई म मञ्चमा निम्त्याउँदछु र उहाँलाई हामीले प्रमाणपत्र नै, यो नेपालको पहिलो शून्य पोलिथिन टोल भएको हुनाले हामीले उहाँलाई सम्मान पत्र, प्रमाणपत्रद्वारा सम्मान गर्दैछौँ। म एकपटक यो प्रमाणपत्र यहाँहरूमाझ पढेर पनि सुनाउन चाहे। जोगाउ माटो जल जमिन जङ्गल यही हो हाम्रो धन, नयाँ नेपालको सङ्कल्प, प्रशंसा पत्र। माटो।